Hi everyone, good morning. अहिले चाहिँ बिहानको 10 बजिसक्यो होइन। अनि मेरो चाहिँ गुड मर्निङ बल्ल भइरहेको छ। म लिटरली भर्खरै उठेर माथि एकचोटि सफा गरेँ, बढारेँ होइन। अनि मेरो बेड मिलाएँ, अनि मुख धोएँ, अनि आएँ। अनि यहाँ तल आउँदाखेरिमा चाहिँ के तामझाम, हाम्रो घरको तामझाम चलिसक्यो होइन, because you guys no हाम्रो घरमा सानो रेस्टुरेन्ट छ भनेर। अनि हामीले चाहिँ यहाँ मोमो चाउमिनहरू बेचिरहेको हुन्छौँ। अनि मेरो मम्मी बाबाहरूले चाहिँ यहाँ, मम्मी त हुनुहुन्न, बाबा र भाइ छ होइन, अनि भाइ हुनुहुन्छ। सो उहाँहरूले के बनाइराख्नु भएको छ, I'll show you guys. बाबा, welcome to my vlog. Hi भनिदिनु न सबैलाई।
हाई सबैलाई।
उहाँ चाहिँ मेरो बाबा एन्ड ऊ त मेरो भाइ भइहाल्यो, तपाईँहरूलाई मैले हिजो नै देखाइसकेँ होइन। अनि मोमो बनाउँदै हुनुहुन्छ guys, momo. Look at the momo, मेरो भाइले बनाएको मोमो। अर्को पनि देखाइदियो त, अर्को सिटमा पनि छ होइन। गाइस, मोमो पाक्दैछ, त्यहाँ चाहिँ किमा छ। अनि हाम्रो कामै भनेको मोमो बनाउने, चाउमिन बेच्ने हो दिनभरि नै। र आजको दिनले चाहिँ के के बोकिरहेको छ हेरौँ, हेर्दै जाउँ, किनभने आज त मदर्स डे पनि हो होइन, आमा औँसी पनि हो। जे हुन्छ राम्रै हुन्छ है। तर मैले मदर्स डेको लागि भनेर अझै गिफ्टहरू किन्नुपर्ने छ। अनि त्यही भएर अब चाहिँ म भर्खर उठेको, चियासा खान्छु, अनि त्यस पछाडि चाहिँ बजारतिर गएर किन्छु होला। म र मेरो भाइ जान्छु होला बजारतिर। सो बजारतिर यसो डुलेको अनि मम्मीहरूलाई सपिङ गरेको पनि देखाउँछ है त। बिहानको 10 बजे, 11 बजे उठे पनि चिया चाहिँ खानुपर्छ। र यहाँ आइसकेपछि आलु चप र यो प्याजी त नखाने कुरै हुँदैन। अनि यहाँ चाहिँ तातो तातो डोनट, अनि यहाँ छ मेरो सानो, यहाँ छ मेरो सानो baby. Good morning, baby.
Good morning, Mamu.
Okay, अब चाहिँ हामी यो खान्छौँ है। जस्तै मलाई चाहिँ आलुचप यति मनपर्छ क्या। मैले तपाईँहरूलाई देखाउँथेँ कि म यहाँ आएपछि आलुचप खाजा कसरी खान्छ भने। हेल्दी स्टफ त म खाँदै खाँदिनँ, I know that होइन, तर म सानैदेखिबाट यसरी नै खाएर हुर्केको हो कि। ल खानु। अझै आलुचप।
आलु चप मलाई मनपर्छ।
त्यही त। अर्कै मिठो छ प्याजी। मम्मी चाहिँ कहाँ जानुभएछ बिहान बिहान? अनि डोनट पनि छ। 15 रुपियाँ यो डोनटलाई। अब चाहिँ म उठ्दाखेरिमा त मम्मीले त सबै कपडा सपडा धोएर भ्याइसक्नु भएको रहेछ कि। अब यस्तो हुन्छ नि त होइन।
Welcome back to our channel. This is our aloo chop and this is our donut.
This is our aloo chop and this is our donut. अनि यस, तपाईँहरूलाई यस्तो हुन्छ कि हुँदैन होइन, सिरानी फेरियो अथवा बेडहरू फेरियो भने चाहिँ सुत्नै नसकिने कि। अनि आज मलाई त्यस्तै भयो, राति छटपटी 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 भयो है। अनि हाम्रो चाहिँ यो घर हाइवेमै छ नि त। हाइवेमा भएपछि चाहिँ रातभरि दिनभरि गाडी चलि नै रहेको हुन्छ है। यत्रो ठुल्ठुलो आवाज आउने कि भर्खर यहाँ आएर ठोकेला जस्तो कि। ओ my God, सुत्नै सकिनँ म त। अनि त्यही माथि सिरानी त त्यो पिल्लोहरू चेन्ज हुने बित्तिकै म सुत्नै सक्दिनँ कि। एकदम मलाई एकदमै कम्फर्टेबल चाहिन्छ पिलो भन्ने बित्तिकै। तर अलिकति गाह्रो भयो आज, तर गुड, रमाइलो भयो। अनि त्यही हो, आमा औँसीको लागि चाहिँ मैले कति धेरै कुराहरू किन्नुपर्ने छ होइन। म तपाईँहरूलाई मेरो कतिवटा आमाहरू हुनुहुन्छ भनेर पनि देखाउँछु होइन। अनि मलाई कस्तो रमाइलो लागिरहेको छ अहिले भ्लगिङहरू गर्नको लागि, because day by day like थोरै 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 भए पनि मैले मेरो लाइफको पार्टहरू तपाईँहरू माझ सेयर गर्न सकिरहेको छु होइन। अनि सो फार तपाईँहरूले पनि मन पराइदिनु भएको छ। कहिलेकाहीँ भुलचुक हुनसक्छ, गल्ती हुनसक्छ होइन, because बिस्तारै सिकिरहेको छु नि त होइन। अनि त्यस्तो भयो भने चाहिँ प्लिज माइन्ड नगर्नु होला होइन। काहीँ सुधार्ने केही छ भने चाहिँ कमेन्ट गर्नु होला, म सुधार्न पनि ट्राई गर्छु। यहाँ त्यही नै हो। अहिले चाहिँ म दुलेगौडा बजारमा छु होइन। अनि अघि खाजा खाने बित्तिकै हामी हिँडेको, भाइसँग आएको।
अनि यहाँ चाहिँ एउटा कुर्ता पसल रहेछ होइन, अनि ठ्याक्कै कुर्तै कुर्ता बेच्नुहुन्छ। अनि आज चाहिँ मैले, मेरो कति धेरै मम्मीहरू हुनुहुन्छ कि, अनि मैले चाहिँ कुर्ता दिने भनेर सोचिरहेको छु। So I'm gonna show you guys. यहाँ चाहिँ होइन, मैले भर्खरै हेरिरहेको हो क्या यो कुर्ताहरू, यिनीहरू अनि यिनीहरू छ है। तर मलाई कस्तो यो कस्तो क्युट लागेको कि, यो एकदम राम्रो क्वालिटी पनि रहेछ समरको लागि भनेर। त्यो झिलिमिली भन्दा पनि सटल टाइपको हेरौँ न। कस्तो लाग्यो तपाईँहरूलाई गाइज? यो राम्रो लाग्यो कि यो राम्रो लाग्यो? मैले चाहिँ यो चुज गरिसकेँ, अनि यो र यो चुज गरेको दुइटै मम्मीहरूलाई। अनि मेरो मम्मीको लागि चाहिँ मैले अलरेडी दिइसकेँ होइन। मैले देखाउँछु मैले के के दिएँ भनेर। एक्चुली अस्ति योभन्दा अगाडि प्रिभियस भ्लगमा पनि तपाईँले हेर्नुभयो भने चाहिँ मैले मम्मीलाई के गिफ्ट गरेँ भनेर तपाईँहरूले देख्न सक्नुहुन्छ होइन। यदि तपाईँहरू चाहनुहुन्छ म फेरि पनि देखाइदिउँला होइन, तर अहिलेलाई चाहिँ मैले यो दुइटा कुर्ता चुज गरेँ। अनि अझै चुज गर्न बाँकी नै छ होइन। अर्को चाहिँ हाम्रो यो गुरुङ मगरहरूको चाहिँ के हुन्छ भने एकदमै धेरै लुङ्गी लगाउने चलन छ कि, अनि म चाहिँ अर्को लुङ्गी पनि किन्न जानुपर्ने हुन्छ है। यो पसलमा चाहिँ लुङ्गी भएको भए म यहीँबाट लिन्थेँ, तर यहाँ चाहिँ कुर्ता मात्रै रहेछ। So I'm so happy and so excited. यो चाहिँ मेरो आमाहरूलाई दिनको लागि। कस्तो छ गाइज? कस्तो क्युट छ ल हेर्नु। कपडाको क्वालिटी पनि राम्रो छ है। यो चाहिँ अलिकति उज्यालो छ, यो चाहिँ अलिकति सटल पिङ्क, मिठो पिङ्क छ, तर दुवै राम्रो छ। यस्तो दामी रहेछ कि यो पुरै। हाम्रो गुरुङ कल्चरमा चाहिँ lungi is the must. So I'm gonna find out good lungi.
ल लुपन दादा।
Hello दाई, लुङ्गी हेरौँ न।
हजुर नमस्ते कान्छी, ठिक छ?
नमस्ते। हजुर अल गुड। सन्चै हुनुहुन्छ?
ठिकठाक छ।
मलाई चिन्नुभयो नि?
चिने चिने जस्तो लागेको छ।
चिने चिने जस्तो लाग्यो।
अब long time no see, अलि धेरै धेरै भयो कि
Long time no see. Yes. So मलाई चाहिँ लुङ्गी देखाउनु न दाइ,
कस्तो खालेमा
ठिक्कको रेन्जको
कतिसम्मको जाने?
देखाउनु न, हेरौँ पहिला। सो यहाँ चाहिँ तपाईँहरूले पुरै कल्चरल ड्रेसहरू पनि पाउन सक्नुहुन्छ।
लुङ्गी धेरै छ कस्तो छ है।
Right now I'm here at Dulegaunda.
यहाँबाट यो सबै चाहिँ 500 वाला है, अहिले अफरमा राखिदिएको आमाउसीको लागि। यो कसको के हो यहाँ?
मेरो हो त्यो।
ए यही छ है, सरी, यो सबै 500 वाला है।
ल सो 500 रुपिसको, तर म चाहिँ अलिकति better quality, I'm looking for अलिकति बेटर क्वालिटी।
अहिले अफरमा राखिरहेको छ।
सो यता पनि रहेछ।
यतापट्टि चाहिँ तिम्रो यसमा धेरै थरी छ क्वालिटीहरू होइन। अब एउटै कुर्ताको पनि तिम्रो कतिवटा भन्दाखेरि 13-14वटा क्वालिटी, डिजाइन एउटै, क्वालिटी धेरै थरी।
ल म चुज गर्छु है त एउटा। गाइज मैले यत्रो धेरै सामान किनेँ and this is my gift for Mother's Day. अनि तर डबल डबल गिफ्ट भएछ। भर्खरै बहिनीले पनि म्यासेज गर्यो, मैले लिएर आइदिएको थिएँ मम्मीहरूलाई भनेर भन्नुभयो होइन, तर that's fine. Double gift double रमाइलो। गाइज हाम्रो चाहिँ आमाऔसी यस्तो छ कि म एकदम कच्चा भ्लगर हो क्या, कच्चा भ्लगर हो क्या म। गाइज हाम्रो आमाऔसी चाहिँ सुरु भइरहेछ होइन। अनि अहिले चाहिँ म कान्छाबाकोमा हो। सुरु भन्नाले हामीले केक सेक काटेको छैन, जस्ट अहिले चाहिँ नर्मली खाना खाने भनेर बसेको। अनि एकछिन पछाडि चाहिँ हामी केकहरू पनि काट्छौँ, रमाइलो गर्छौँ। गेस what, यहाँ के चलिरहेछ ब्याकग्राउन्डमा? ट्यान्टडान! यतिको चाहिँ हुनु पऱ्यो है गाइज, यतिको चाहिँ हुनु पऱ्यो। Gurung Eating Channel it's the best. Gurung Eating Channel is the best. अनि हाम्रो चाहिँ यहाँ गाइजहरू सबै खाँदै हुनुहुन्छ। हाई हाई, हजुरको नाम के हो भनिदिनुहोस् त?
हेलो, मेरो नाम दिपा।
कान्छाबाको छोरी दिपा। अनि हाम्रो यहाँ गगुन दिदी हुनुहुन्छ, अल the way from Madhes. अनि हाम्रो चाहिँ यहाँ भेनाजु हुनुहुन्छ। अनि हाम्रो चाहिँ यहाँ चाहिँ एकदमै प्यारो जय साहब हुनुहुन्छ। सबैजना खाँदै हुनुहुन्छ होइन। अनि हाम्रो चाहिँ यो पोखरेलीहरूको चाहिँ यो झिलिङ्गा भन्ने हुन्छ कि गाइज, तपाईँहरूकोतिर हुन्छ कि हुँदैन होइन। हाम्रो चाहिँ यो चाहिँ अति इम्पोर्टेन्ट हुन्छ, जेमा पनि यो झिलिङ्गा रहन्छ है। अनि सेलरोटी पनि हुन्छ, पापड सापड यताउता भइहाल्छ। अनि this is my खाना। म चाहिँ भाते हो, त्यही भएर म चाहिँ भातै खाने। अनि दाल छ यहाँ, मिठो मासु, यो चाहिँ गगुन दिदीले बनाउनु भएको। अब चाहिँ खानुपर्ने हुन्छ है, दामी हुन्छ। आजको दिन चाहिँ एकदमै हेक्टिक हुनेवाला छ, किनभने म चाहिँ एक ठाउँमा होइन 10 ठाउँमा जानुपर्ने हुन्छ है। हाम्रो मेरो मम्मी भइहाल्नु भयो, एउटा त भइहाल्यो होइन हाम्रो मेरो मम्मी। अनि अर्को यहाँ कान्छामा भइहाल्नु भयो, अझै अर्को दुई ठाउँमा पनि जानुपर्ने हुन्छ। सी मेरो कति धेरै मम्मीहरू हुनुहुन्छ क्या।
सबैको पछाडि अब यहाँ त नाता नै लाग्छ, साइनो नै लाग्छ अनि बाँकी दुईजनाको चाहिँ अर्कै छुट्टै कहानी छ होइन, त्यो चाहिँ म तपाईँहरूलाई भन्नेछु। अहिले चाहिँ म खाना इन्जोय गर्छु अनि म यहाँ रिभ्यू दिन्छु। म रिभ्यू दिन्छु है, तपाईँले बनाउनु भयो भने यो चिकन। म फ्रेममा त छु नि, जैसा एकचोटि हेर्नु त, खाना पनि फ्रेममा छ। यसलाई भन्छ कच्चा भ्लगिङ।
यतापट्टि यसरी राखेको हुन्छ।
ल सो म खान्छु है, मलाई चाहिँ सुक्खा सुक्खा मिठो लाग्छ है। फर्स्ट बाइट खाएँ ल। मासु। दामी छ, सिम्पल मिठो छ। अनि यो चाहिँ अचार होइन, हाम्रोतिरको यो अचार चाहिँ एकदम बनाउँछ कि आलु र केराको अचारहरू। दामी। यस्तै चलिरहेछ हाम्रो चाहिँ है। बबाल छ यार दी, धन्यवाद। दामी छ खाना। मलाई चाहिँ दाल चाहिँदैन कि, म सुक्खा सुक्खा नै खान्छु होइन। यहाँ चाहिँ मेरो बाबुहरू पनि छ है। मेरो बच्चाहरूले चाहिँ खाइसक्यो खाना, अब चाहिँ म पनि इन्जोय गर्छु। ल है साथीहरू, हाम्रो त यहाँ सुरु भयो। हाम्रो यहाँ चलपल यस्तो छ होइन। हामीले चाहिँ यहाँ केक पनि लिएर आएको छ। मैले त होइन, बहिनीले लिएर आएको होइन, सब साँझ बाजो मेरो बहिनीले गरायो हो होइन। बहिनी हुँदा हुँदै दिदीले किन चिन्ता मान्नु पऱ्यो नि होइन गाइस। सो यहाँ ह्याप्पी अमाउसी कान्छामा, ह्याप्पी अमाउसी, thank you भन्ने नि त। हामी यहाँ सबै छौँ होइन, अनि हाम्रो यहाँ कान्छा बाबु हुनुहुन्छ। ह्याप्पी अमाउसी कान्छा बा। ल हाम्रो चाहिँ यस्तो छ है। ल केक छ, केक छ है। ल छिटो खुलाइहाल अब। हामीले के भन्ने? ल तालिया, तालिया, happy mother's day, happy mother's day तालिया। सबैजना यहाँ बसिरहनु भएको छ होइन, रमाइलो। ल हाम्रो चाहिँ यस्तै चलिरहेछ गाइस, रमाइलो हो क्या। ल दिपा, ल दिपा गर त ल। ल म त यहाँ, ल हाम्रो भाइहरूले पनि खुलाइरहेको छ होइन। ल सबैजनाले मदर्स डे, तपाईँहरूले पनि आफ्नो घरमा बसेर मदर्स डे मनाउनु भयो होला है। ल तपाईँहरूको मम्मी बाबालाई नि मेरो तर्फबाट happy mother's day. Happy father's day पनि आउँदैछ। अघि पनि खुलाएको हो, खुलाउन त है। अब फेरि एकचोटि राम्रोसँग फ्रेममा बसेर खुलाइदिनु पऱ्यो नि होइन। ह्याप्पी मदर्स डे आमा। ल
thank you टङ्कु भन्न।
मम्मीलाई पनि ह्याप्पी मदर्स डे। ल एकदम हाम्रो फ्यामिली आइज न आइज, हाम्रो फ्यामिलीबाट तपाईँहरूको फ्यामिलीलाई पनि happy mother's day.
Happy mother's day.
ल गिफ्ट दिउँ।
ल they they gift they. ल
ह्याप्पी मदर्स डे।
ल म खिच्छ खिचिराख ल दिपु। मेरो पालो है।
ले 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 ल।
ह्याप्पी मदर्स डे कान्छामा।
Thank you भन्नु।
मैले पनि।
नमस्कार।
है।
यहाँ चाहिँ के हामी त अब टिका लाउनु हुन्न, त्यही भएर यस्तो गरेको हो के।
ल ल, हामीले त गिफ्ट पनि पाउँछ।
ल स्याइ ल।
मलाई पनि गिफ्ट मलाई पनि गिफ्ट चाहियो।
स्याइ गरेर के हामी टिका लाउनु हुँदैन, त्यही भएर टिका बनाउँछ नि त।
मामु, मलाई पनि गिफ्ट चाहियो।
Yes baby.
ल ल ल, ओके ओके।
हिजो नि गिफ्ट पाइसक्यो।
ल यो फोटो लिने ल।
तेरो भाग।
Thank you.
Video.
Guys.
मलाई पनि गिफ्ट चाहियो।
धागो लगाइदिने पछि मैले दिने हो क्या त्यो अनुसार
ल ए यता ल, तिम्रो पालो,
ल ल ल ल, छिटो छिटो छिटो।
बच्चालाई।
सानोलाई पनि ल गिफ्ट अब।
ओए छोटे
ल ल, आऊ यहाँ आऊ, यहाँ आऊ न।
छैन क्या हो?
त्यहाँ देखा न, त्यहीँ
छैन क्या?
छिटो ल ल है
सबै
हाम्रो टिका यही हो कि हुँदैन नि टिका लगाउन, त्यही भएर साफ गर्ने कि।
ल है कति ठुलो।
ल अब सबभन्दा सानो।
अहिले खोलेर हेर्दै, खोलेको देखाउनु पर्छ क्या, कति फास्ट हो भनेर खोलेको देखा क्या, कति
अहिले देखाउने कि कान्छा?
ल आऊ छिटो।
फास्ट हो।
ल ल जेडन
ल है ल जेठान जेठान
छिटो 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 छिटो। जेठान हो क्या जेठान?
अलि उता जाउँ न, अलि उता, अलि उता, अलि उता बेबी।
ल ल ल।
अहिले खोलेको छिटो फास्ट स्याइ।
फेरि पछि फाल्नुहुन्न, यो फाल्नुहुन्न।
ल है भाग्यमान सुस्वास्थ्य रहेर धेरै राम्रो हुनु।
घर घर फाल्दै।
ल है
म
ल मदन आइज।
त जान्छु हुँदैन।
मदन मदन पर्छ।
छोराले गर्छ नि, छोरा।
ल है स्याइ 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 छिटो है राम्रो
छोराले छिट्टै बुहारी ल्याउने
अब छिटो बिहा जानुहोस्। ल है ल अर्को कसको पालो?
दिपा आइज, दिपा।
तिमी देर गर्छ
खाइ छिटो खाइ बाबु।
छिटो। स्याइ ल ठुला स्याइ ए
दिपाले छोरा पाउने छिटो।
अच्छा, यो कस्तो खालको स्याही हो?
ल अब ज्वाइँ रोल गरमा रेडी क्लियर गर्नु न खाना अहिले स्टप गर्नु न।
रोल गरिहालौँ, रोल गरिहालौँ।
ज्वाइँ आउनु त। अब ज्वाइँ नै आयो भयो। ल होइन अब रेडी हुन आउनु त ज्वाइँ ज्वाइँ आउनु त।
हाम्रो यहाँ स्याही गर्ने पार्टी अझ यहाँ बाँकी नै हुनुहुन्छ होइन, आधी त यतै बाँकी हुनुहुन्छ। ल
ए ल है
ल, नाति चाहियो अरे। अ कान्छा कान्छी आमालाई।
आउनु
छिटो आउनु न ज्वाइँ आउनु के भयो? अच्छा होइन त चिल्ला छ भने म कराइदिन्छु। भोटे हात यतातिर त्यो दाहिने कानतिर चिलाएको भए म कराइदिन्छु।
आउनु न। भएर बस है।
मम्मी बाबा आउनु छिटो, स्याही गर्न आउनु, स्याही गर्न आउनु, स्याही गर्न आउनु।
ल ल छिटो ल लामो दीर्घायु सुस्वास्थ्य रहेर मैले आँटेको चाहिँ पुरा होस् है जयसाको।
केही हुन्न।
ल
आउनु आउनु आउनु, एकछिन आउनु।
होइन यो यसो कुरा मात्र हो क्या।
लिनु न, आज आउँछ लिनुपर्छ के।
भेनाजु, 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 ह्याप्पी मदर्स डे।
ल बाबु नत्र हामी त्यहीँ आएर स्याहार गरिदिन्छ होइन, दुखी हात गर्ने हो क्या अन्त।
गएको दिदी। गाइज, हाम्रो यहाँ यस्तै चलिरहेको छ होइन, जस रमाइलो छ है एकदम।
हात धोएर आउन।
तपाईँहरूले नि हाम्रो भिडियो हेरेर इन्जोय गर्नु होला। हाम्रो बाबाको इन्ट्री भएको छ।
अहिले छिटै देखाउनु पऱ्यो कति how fast भन्नु भयो।
ल देखाउ त, ल बेबी कति पायो अरे, ल देखाउन,
ल
105 पायो।
ल ल देखाउ, ल देखाउ।
ए ग्रान्डपाबाट
105.
How many? Wow!
To paper currency भन्ने है, टु पेपर करेन्सी।
खै जेडन, तिम्रो जेडन, तिम्रो जेडन, तिम्रो। Wow!
ल भाग्यमान।
Either way.
जानु।
Alright guys, अब चाहिँ हाम्रो त्यहाँको सकिएर अब चाहिँ म आन्टीको घरमा जाँदैछु। आन्टी, म आन्टी भन्छु तर she is just like a mom to me, किनभने मैले पहिल्यैदेखिबाट चाहिँ आन्टीको छोराहरूलाई चाहिँ टिका लगाइदिएको हो। सो दाजुभाइ नै पढ्नुहुन्छ। सो यसपालि चाहिँ म आएको टाइममा सबैलाई नै मेरो हातबाट आमा औँसी विस गर्दै गिफ्ट दिन्छु भनेर। So here is the gift. अघि मैले किनेको कुर्ता उहाँको लागि हो एउटा चाहिँ। अब चाहिँ ला मैले फलफुल ल्याउनु बिर्सेँ हो, यस्तो छ म मेरो दिमाग। ओ my God.
अब गोर्खाली पनि चलाउने होइन, खिच्ने गर्छ, चलाउने होइन। सबै।
ए काली लाउन नि।
ह्याप्पी आमाौसी।
Thank you.
Hello uncle, के छ हालखबर अङ्कल? कता गयो अङ्कल?
थाहै नपाइकन आइदिने।
हेलो, तपाईँलाई सरप्राइज हो नि त।
सरप्राइज।
मैले होइन फलफुल पनि राखेको थिएँ, फलफुल त ल्याउनै बिर्सेछु, अलिकति बेलुका लिएर आइदिन्छु हजुरको लागि भनेर। ह्याप्पी आमाौसी। ल पाउन, यो त यसरी गर्नुपर्छ यार। अङ्कल देखाउनु त हामीलाई यहाँ।
ल देखाउँछु, म देखाउनु।
ह्याप्पी आमाौसी आन्टी।
Thank you.
Happy आमाौसी।
ल
सो यहाँ अङ्कलले चाहिँ खाना खाँदै हुनुहुन्छ। बुङ्गुरको मासु हो कि के को मासु हो यो?
ए के के बोकेर आएको ल?
भैँसीको।
ए
भैँसीको बङ्गुर बेलुका पकाउँछु, बेलुका आइज। अहिले सनम पनि आउँदैछ, सनीको साली।
सनम। ए ए ए ल पहिला हेर्नु न कुर्ता तपाईँलाई मनपर्छ पर्दैन।
त्यसले हेरी क्या मैले अनि
तपाईँले त आजकल कुर्ता लाउनुहुन्छ नि त, त्यही भएर तपाईँलाई भनेर कुर्ता ल्याइदिएको मैले।
मलाई मनपर्छ, राम्रो छ। छोरीले ल्याइदिएको।
बनाउनु न।
पैसाको कुरा गर्ने होइन।
ल त्यही त, पैसा कुरै गर्ने होइन नि, आशिष दिने हो कि अझै राम्रो राम्रो हुँदै जान्छ छोरीको भनेर होइन।
राम्रो गरोस्।
पैसा त छोरीले कमाइहाल्छ नि।
अब त छोराछोरीले कमाउने हो,
अब त आमा त्यही त, छोराछोरीले कमाउने, आमाहरू ढुक्क भएर बस्ने, रमाउने।
रमाउने आमा रमाउने। अब ल छोरी राम्रोसँग गर्ने, अझै
छोरीले कमाइराखेको छ अहिले त।
धन्यवाद।
राम्रो प्रगति गर्दै जाने।
Thank you aunty.
ल
ल ठिक छ, thank you.
खै कपाल त उता छैन।
होइन यहीँ माथि राख्नु न।
ल
ल धन्यवाद aunty, thank you so much.
हौ।
ल हाम्रो आन्टी हुनुहुन्छ कि उहाँ होइन। सो हामीले चाहिँ मैले अघि तपाईँहरूलाई भनेँ कि मेरो कति धेरै आमाहरू छ भनेर क्या एक्चुली होइन। She is one of my आमा है। किनभने मैले सानैदेखिबाट, अघि पनि मैले बाटोमा आउँदैखेरि भनेँ कि सानैदेखिबाट दाइहरूलाई टिका लगाइदिएको हो क्या। अनि आन्टीको चाहिँ छोरी छैन नि त, अनि उहाँले चाहिँ मलाई नै छोरी मानेर अनि पहिल्यैदेखिबाट टिका लगाउँदै गर्नुभएको हो। अनि सो त्यही भएर आज चाहिँ म नर्मली म आमा औँसीको बेलामा यहाँ हुँदिनँ, मैले तपाईँहरूलाई भनेँ होइन, म आउँदै आउँदिनँ खासै होइन। अनि म कति पछि आमा औँसी मनाउँदैछु क्या यसरी। So it's a big thing for me.
अब यसो मिलाएर गर्नु पर्यो आफूले पनि है।
अनि बिजी हुन्छ सबै, यस्तो के ग्रोन अप भइसकेपछि कति कुराहरू छुट्दै जाँदो रहेछ, अनि तपाईँहरू आफ्नै लाइफमा बिजी हुँदो रहेछ कि। दो माया मनमा हुन्छ तर तैपनि अब आफ्नो लाइफ चलिरहेको हुन्छ नि त। सो या त्यस्तै अडल्टहुड। यहाँ मेरो चाहिँ यस्तै यस्तै चलिरहेको छ, अझै एक ठाउँमा जानु बाँकी छ। अनि त्यस पछाडि चाहिँ मेरो भ्लगिङ समाप्त हुन्छ यहीँ, किनभने मेरो अझै धेरै कामहरू पनि छ होइन। अनि आजको चाहिँ यस्तै यस्तै नै हुन्छ होला अब, किनभने सबैजना बिजी पनि हुन्छन् नि त है। सो तपाईँहरूले पनि I hope मजाले आमा औँसीहरू मनाउनु भयो होला। मेरो तर्फबाट पनि तपाईँहरूलाई पनि ह्याप्पी आमा औँसी। आन्टीको घरबाट नि आइसकेँ र अबको मेरो चाहिँ लास्ट एकजना बाँकी हुनुहुन्छ, एकजना ठुली आमा बाँकी हुनुहुन्छ र ठुली आमा चाहिँ आइसक्नु भएको छ। ट्यान ट्यान। ह्याप्पी मदर्स डे ठुली आमा।
हाई भन्।
हजुर ल भन्नै जान्दैन।
अनि ठुली आमाको घर चाहिँ ठ्याक्क यो हाम्रो मम्मी बाबाको घरको पछाडि छ क्या होइन। सो ठुली आमा पनि अब ठुली आमाको पनि छोरी छ, अनि ऊ चाहिँ ठ्याक्क मेरो मम्मीलाई चाहिँ बहिनी छ कि, अब छोरी छ मेरो बहिनी भनौँ न।
बहिनी भन।
अनि म नआएको टाइममा चाहिँ बहिनीहरू आइरहेको हुन्छ, मम्मीलाई पनि भेटिरहेको हुन्छ। सो त्यही भएर चाहिँ यसपालि म आएको बेलामा चाहिँ why not ठुली आमालाई पनि मेरो तर्फबाट सानो गिफ्ट है त। लौनुहोस्, ह्याप्पी मदर्स डे ठुली आमा। के छ हेर्नु न, मैले के किनिदिएको छु।
ल बाई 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 बाई।
ल के छ हेर्नु त, ल
ए
कस्तो लाग्यो?
राम्रो।
कालोमा अनि झिक्मिके। सो मैले चाहिँ ठुली आमालाई लुङ्गी ल्याइदिएको। अलराइट गाइज, यस्तै यस्तै नै थियो हाम्रो चाहिँ होइन, यस्तै यस्तै नै हो। आजको दिन चाहिँ यस्तै भयो, अलिकति हेक्टिक भयो। अब चाहिँ बेलुका फेरि आन्टीको घरमा खाना खान बोलाउनु भएको छ, फेरि त्यहाँ पनि जानुपर्ने हुन्छ है। सुँगुरको मासुसँग ढल्काउनुपर्छ भात। अब अहिले हाई बेबी, हजुर
साइकल कहाँ लाग्ने?
बाहिर बाहिर यता पछाडि लैजाऊ।
पछाडि लगेर राख बेबी,
बाला लाग्यो भन्ने यो
लान्न, कसैले लान्न,
लाँदैन बेबी, उता पछाडि राख्ने, जाउ त पछाडि लगेर राख।
चरायो भने।
कसैले चलाउँदैन, त्यस्तो कसैले चलाउँदैन।
सो बच्चाहरूको चलिरहेको छ, साइकल कता राख्ने भनेर चाहिँ सोधिरहेको छ होइन। सो यहाँ गाइज हाम्रो चाहिँ यस्तै थियो आज, आजको दिन पनि यसरी नै बित्यो, एकदमै रमाइलो भयो। तपाईँहरूको पनि आशा छ रमाइलोसँग बित्यो होला र म तपाईँलाई भेट्न चाहिँ हाम्रो नेक्स्ट भिडियोमा। Till then bye.